छोरो पाएँ भनेर ढुक्क परेर यत्रो नाक पार्नु। जेसुकै हुन् जाँठा छोरछोरी छन् गेडी सबै मेरी, छैन गेडी सबै तेरी।
एकचोटि सबै टेढी हो होला नि।
आफ्नो भएको आफूले दुःख गरेर लगाएको लाउनु पर्छ।
अन्त
कोनी छन् किन खोलेको अहिले काम न कासको त हाइमाई केही न केहीको हाइमाई।
ल ल मेरो आमा
मेरो यहाँ कस्तो भएछ जम्मै रहेछ, डाक्टर लाउन पाए हुन्थ्यो।
घाउ रहेछ नि। कहाँ ठोकिएको आमा यो? आफन्त भएको मान्छे यो आमाको यो गतिमा कसरी यहाँ आइपुग्नु भयो भने कि?
नकरा है तिमीहरू केही पनि पर्दैन, जाइहालौँ।
आमै नि त
जानी जानी लाने हो।
अनि जान्छ त आमा पनि ठेगानमा बस्नु पर्यो। एक ठाउँमा कति भनेको छु त्यो त आमा हिँडिरहनु भएछ आउनु त तपाईँहरूले फोटो नखिच्नु, यो बन्द गरिदिनुहोस्, होइन भने यहाँ ऊ हुन्छ,
बुढेसकाल हो नि त यो, मान्छे दुईचोटि बच्चा हुन्छ।
के हुन्छ? के हुन्छ?
मलाई मन पर्दैन के।
के हुन्छ? के मन पर्दैन?
कि मलाई फोन गर्नुपर्छ यस्तो गरी, जतिखेर नि यस्तै गरी मेरो बेइज्जत गर्दै हिँड्यो।
म कसैलाई नि फोन नगर्ने
मलाई यहीँ राख्दै आनन्द हुन्छ भन्नुहुन्छ आमा।
माया गर्ने को छ र भगवान्।
मलाई माया गर्ने को छ र भगवान् छन् भन्नुहुन्छ।
होटेलको जस्तो एउटा लाएर महिना दिन 2 महिना लाने होइन, हामी त बाउनी। मलाई कति गाह्रो भएको छ यहाँ, तपाईँहरूलाई के थाहा छ?
गाह्रो भएको छ आमा।
कसको छोरो भने कस्तो कुरो नबुझ्ने भेडो जात। कपडा छ,
यहाँ लुगाहरू रहेछन्।
लुगाहरू छ।
कपडा छ।
उहाँलाई चाहिँ घरसम्म पुर्याइयो अरे, घर पुर्याइसकेपछि फेरि छोराले चाहिँ कलङ्की लिएर छोडेको भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो।
हामीले सोद्धाखेरि चाहिँ खालि उसको घुँडाको प्रब्लम छ अरे, अनि खुट्टा दुखिरहेको छ, तेल भयो भने ल्याइदिएन भन्ने मात्र कुरा गर्नुहुन्छ कि।
त्यो मलाई खुट्टा दुखेको त्यही मात्र भनेको। राति यहाँ बच्चाहरू धेरै बस्छ, खाटे बच्चाहरू कानमा सुन्छ, यो 100% चोरिन्छ।
बुढी आमा हिँड्न नसक्ने रहेछ, उसले चाहिँ अब झारिदिइसक्यो भने ब्याग मात्रै बोक्यो, बुढी आमा लड्यो, म दौडेर आएर उठाएर माथि राखिसकेपछि किन भागेको त नि त्यो आमा ल्याएर छोडिदिएको भनेको मेरो सुन मागेको थियो बाबु, त्यसले नदिएको भन्नु पछाडि भन्नु, पहिले भने म समाउँथेँ फेरि त्यसलाई। छोरा एउटा छ, दुईवटा छोरी छ बाबु, छोरीको कुरै नगर्नु।
बिस्तारो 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 है। आमै खुट्टा हेरेर हिँड्नै नहुने भएको रहेछ है आमाको।
अगाडि पनि मैले यसरी नै ल्याएको।
गुड। वाउ,
हजुर
माथिबाट लड्यो।
नदुख्ने गरेर लगाइदिनु है आमालाई। ए तागतको सुई पनि लाउने गरेछ?
लाउनु पर्छ भनेर तागत आउन चाहिँ लाउनु पर्छ।
कसले लगाइदिन्थ्यो? कसले लगाइदिन्थ्यो आमा?
लाउने गरेछ मैले।
जानु है आमा अब ल।
के
ल जानु ल, हामीले पठायौँ है।
के के हो सबै भनिदिनु है।
म लिन आयो हो नि त हजुरलाई।
उहाँ लिन आउनु भएको, तपाईँलाई लिएर राम्रोसँग राख्नुहुन्छ, हेरविचार गर्नुहुन्छ उहाँले है। के के भएको हो सबै भनिदिनुहोस् है। है आमा, ल भनिदिनुहोस्।
आमाको नाम के रे आमा? नाम के रे? गङ्गा के रे?
हजुरको नाम के हो? नाम
गङ्गा,
गङ्गा। मेरो पनि गङ्गै हो त।
गङ्गा खनाल।
गङ्गा खनाल हो।
ए मेरो चाहिँ गङ्गा लामा हो। हजुर कति वर्ष पुग्नुभयो?
ओहो,
दुई बाँकी 100 पुग्न
ए 100 पुग्न 2 वर्ष बाँकी। आमामा कस्तो स्ट्रङ हुनुहुँदो रहेछ ल।
मलाई कति गाह्रो भएको छ यहाँ, तपाईँहरूलाई के थाहा छ?
गाह्रो भएको छ आमा। कहाँ दुखेछ भन्नु त? अनि यहाँ चाहिँ हजुर कसले ल्याइदियो त आमा?
गाडीले
गाडीले? कसको गाडीले ल्याइदियो त?
बाट ल्याइदिएको, यहीँ ल्याएर ओह्रालिएको।
कसले?
कसको?
हजुरको छोराले?
छोरा छोरो पाएँ भनेर ढुक्क परेर यत्रो नाक पार्नु।
छोराले।
छोरो पाएँ भनेर ढुक्क पर नाक पारेको, छोरोले हेरेन, त्यही भएर आमाकै हालत भएन आमा।
आमा छोराले ल्याएको हो?
कसको छोरो भने कस्तो कुरो नबुझ्ने भेडो जात।
अँ भनेको के साह्रै भेडो है आमा, कस्तो कुरै नबुझ्ने भनेको।
होइन, छोरोबाट चाहिँ आमा अपहेलित भएर गाउँ गाउँमा यत्तिकै एक्लै हिँड्नु भएको रहेछ क्यारे हो आमा? के हो भनिदिनु न आफ्नो जे हो, एक दुईवटा कुरा भनिदिनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ।
आमा होइन नि आमा, एउटा कुरा नि, हजुरको र मेरो नाम एउटै रहेछ है। अनि
त्यस्तो कुरा गर्ने होइन, आफ्नो चुप्पो लाग्ने, आफ्नो उसमा बस्ने।
धेरै कुरा गर्नु खोज्नु भयो
चुप लागेर बस्ने। अनि सुन्नु न आमा, अनि हजुरको छोराछोरीहरू चाहिँ कतिजना छन् त?
जेसुकै हुन् जाँठा छोरछोरी।
है हेरेनन् आमा? हेरेनन् हो आमा?
भोलि पर्सि थाहा पाउनु होला तपाईँ पनि।
छोरछोरी पाएपछि होइन हो पीडा भएछ।
अनि म पनि तपाईँको छोरी जस्तै त हो नि त आमा, उहाँ पनि छोरी जस्तै हो, के भएर त तपाईँलाई लिन लाएको?
कतिवटा छन् चाहिँ भनिदिनु न, काम नलाग्ने त धेरै। मैले 100जना बाआमाहरू पालेको छु क्या, हजुर जस्तै यस्तै दुःख पाउनुभएको आमा बुवाहरू।
यस्तै यस्तै आफ्नो व्यथा कथाले गर्दाखेरि हो आमा यस्तै सडकमा आइपुग्नु भएको छ। र त्यस्तै गरेर चाहिँ हामीले चाहिँ लगेर स्याहार सम्हार गरेर आफ्नो आमालाई भन्दा बढी गरी पालेछौँ।
त्यहाँ इसो धर्म लिने एउटी आइमाई बडा चुची छ, मैले चिनेको छु।
यहाँनिर
इसो मान्ने कहाँ छ?
त्यहाँ तल
के भन्छन् आमालाई? गाली गर्यो?
त्यसलाई मैले चिनेको छु।
गाली गर्यो आमा हजुरलाई? हो के
भोलि पर्सि थाहा पाउनु होला तपाईँले नि।
अन्त त्यही भनेर त भनेको त आमा।
एकचोटि
छन् गेडी सबै मेरी, छैन गेडी सबै टेढी।
सबै टेढी हो
हो त नि बिचरा आमा। पहिला त जग्गा जमिनहरू थियो होला, घरहरू है आमा नि थियो होला नि? छोराछोरी चाहिँ म जत्रै छन् कि ठुला, अझै ठुला छन् आमा? आमा बोल्नु न।
आमा। कतिवटा छन् छन चाहिँ ती सन्तानै नभए पनि कुसन्तानै भयो भने छन त छन्, कतिवटा छन्, कतिवटा छन् चाहिँ भन्नु न, त्यति मात्रै हामीलाई थाहा जानकारी हुनुपर्छ क्या। जानकारी भयो भने हामीलाई सजिलो हुन्छ क्या हजुरलाई सेवा गर्नलाई। कतिजना छन् भनिदिनुहोस् त, भन्नु त हजुरले। कतिवटा छोरा कतिवटा छोरी छन् भन्नु त हजुरले।
आमा यो झोलामा चाहिँ के छ? यो झोलामा के छ आमा हजुरको?
कपडा छ भने लडेर गएको धोइदिएका यस कपडा छ,
यहाँ लुगाहरू रहेछन्,
लुगाहरू छ?
कपडा छ,
ए के के छ हेरौँ, कस्तो लुगा छ?
कपडा छ, कपडा आफ्नै कपडा हो यो जम्मै।
अनि यत्रो झोला कसले ल्याइदियो त हजुरलाई?
ल्याइदियो नि पुलिसले।
पुलिसले ल्याइदिएको?
सानो सानो लिदिएको बिचरा खाएन।
कहाँनिर बस्नु भएको थियो आमा?
कहाँ हाल्छन् त नि,
जहाँ बस्यो नि अब चुप्प लान कति कराएका झ्याउ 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 गर्ने होइन।
आमा ल त्यसो भएदेखि उहाँ छोरी आउनु भएको छ लिनलाई होइन, अब यो चिसोमा आमालाई गाह्रो हुन्छ, तीमाथि रोगको यस्तो समस्या छ अहिले, अब छोरीसँगै गएर बस्ने हस् घरमा गएर हुन्छ? हुन्छ कि नै भन्नु त?
अघि जान्छु भन्नुभएको थियो क्या, मैले त्यो बेला खबर गरिदिएको हजुर।
आमा आमाको त मुन्द्री सुन्द्री पनि रहेछ त,
मागेको थियो अरे भने अघि त्यो उसले।
मान्दै थियो अरे हो?
आफ्नो भएको आफूले दुःख गरेर लगाएको लाउनु पर्छ,
माग्यो होला नि।
अन्त लाउनु पर्छ नि, कसले भन्नु त्यो लाउनु हुँदैन भनेर? लाउनु पर्छ त।
फोटो सानो खिचिदिनु, फोटो सानो खिचिदिनु। आमाको लुगा रहेछ यो। यी अब यो हेर्नु त यहाँ कस्तो कस्तो बोक्नु भएको रहेछ यी।
के रहेछ यो आमाको झोलाभित्र चाहिँ? यो आमा दियो सबै तपाईँले नै लिएर आउनु भएको?
एउटा फोटो खिच्नु।
अनि बोक्न सक्नुभयो त्यत्रो झोला?
लाउनु परेन, फेर्नु परेन।
अनि कहाँ यहीँ रोडमै बसेर?
होटेलको जस्तो एउटा लाएर महिना दिन दुई महिना लाने होइन। हामी त बाहुनी
बाहुनले चाहिँ फेर्ने कि फेर्न चाहिँ, अनि यहीँ रोडमै बसेर फेर्ने त आमा?
नकराऊ है तिमीहरू, धेरै झ्याउ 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 नगर।
आमा, आमा यता सुन्छु त, म छोरी हो है, म नि कोसीपारी काभ्रे कोसीपारी जन्मेको म नि सापकोटा हो, सापकोटाको छोरी म है।
मलाई
अनि हजुरको कतिजना चाहिँ छोराछोरी त्यो काभ्रेमा छन् मलाई यति मात्रै भनिदिनु त एकचोटि,
कोही पनि छैन नि,
भनिदिनुहोस् त। म छोरी हो अहिले हजुरको।
कोही पनि छैन। चुप ला कति कराएका तिमीहरू झ्याउ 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 गर्ने बित्तिकै।
मेरी आमा। अनि यत्रो यस्तो उमेरमा यत्र यत्र सामान बोकेर हिँड्दा घरबाट कसले कहाँ हिँड्न लाग्यो भनेर सोधेनन् केही पनि मेरी आमालाई।
के रहेछ रिमा सिस्टर त्यो झोलाभित्र चाहिँ? के रहेछ यो झोलाभित्र चाहिँ?
कपडा छ के
हेर्न मिल्छ आमा? हेर्न मिल्छ कि नै?
लुगाहरू बोकेर हिँड्नु भएको रहेछ।
के रहेछ बा आमाको उहिले उहिलेको ढ्याके पैसाहरू पनि छ कि?
कोनी छन् किन खोलेको अहिले काम नकासको त आइमाई केही न केहीको आइमाई।
ल ल मेरो आमाको, ल आमालाई पाल्ने छोरी मै हो।
ओर्नी आफैले किनेछ, फरी आफैले किनेछ,
मेरो आमालाई म कति नयाँ नयाँ
अहिले आमाले
चोलो
दिन्छु,
किनिदिनुहुन्छ हजुरलाई,
आफैले किनेछ, मैले
म अहिले मेरो
आमा
कसैको आश
आमालाई के के किनिदिन्छु,
हजुरले किनिदिनुहुन्छ उहाँले,
लाग्दैन, मैले आफैले किनेछ।
म के के लगाइदिन्छु।
अहिले फरिया किनिदिनुहुन्छ उहाँले।
हो त आमा, यो ब्याग त कस्तो राम्रो के, म लान्छु ल यो ब्याग। हुन्छ?
यो ब्यागमा नि लुगा छ मेरो,
लुगा छ।
लुगा छ, म यो ब्याग लान्छु नि, हुन्छ?
म ब्याग चाहिन्छ मलाई।
तपाईँलाई चाहिन्छ? कस्तो राम्रो रहेछ त, कहाँ किन्नु भएको यो ब्याग?
कति कराएका तिमीहरू धेरै आइमाई भएर च्याउ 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 गर्ने होइन।
ल ल ल भयो भयो भयो, हामी करुणा होइन, आमालाई माया गर्न सेवा दिउँ भनेर आएको आमा। यो खुट्टा टेक्नुहुन्छ कुन आमा, हिँड्न अलिकति सक्नुहुन्छ कुन हो?
टेक्नु हुँदैन, टेक्नु
घाउ भएको छ हो? के भएको रहेछ सिस्टर
भाँच्या भए त सुन्निनु पर्ने हो।
भाँचिया छ के?
सुन्ने यहाँनिर ठोकेर चाहिँ
ए सुन्निएर यहाँ कस्तो भएछ जम्मै सुन्निरहेछ, डाक्टर लाउन पाए हुन्थ्यो।
घाउ रहेछ। कहाँ ठोकिएको आमा यो? यो ठोकिन्छ कहाँ?
उता मेडिकल जाउँ न त आमा है, त्यहाँ मेडिकल गएर औषधि यो लाऊँ न त यहाँ, हुन्छ?
है।
डाउडर लाउन पाए,
डाउटा लाउने त्यहाँ गएर छोरो मान्छे भएर नजानु भयो।
यहाँ सुई दिनु पाएदेखि
एउटा खिचिदिनुहोस् फोटो
म यो पन्जा लगाउँछु
अनि खुनको सुई दिनु पर्यो के, यो न त
आमालाई।
लगाइदिनु।
हुँदैन।
आमा यो लाउनु, लाउनु, यो लाउनु।
लगाउन चिसो हुन्छ, लगाउनुहोस् त, चिसो हुन्छ, लगाउनु पन्जा। पन्जा लगाउनु त।
जान्छ।
के हुँदैन।
यो कति बेर आउनुभएको रहेछ उहाँलाई यहाँ?
यो अघि नै छोराले छोडिदियो, म के धर्म मान्छु, म त्यो मान्दिनँ, म के धर्म मान्छु भन्नुहुन्थ्यो मलाई। हामीलाई
ए छोराले छोडिदिएको भन्नुहुन्थ्यो अघि चाहिँ?
छोराले के अरे क्रिस्चियन धर्म मान्छ, म यो धर्म मान्छु भन्नुहुन्थ्यो। मैले त्यस्तो नगर्नुहोस् आमा भने मैले।
हजुर,
अरूसित कुरा गर्दै हुनुहुन्थ्यो।
आफ्नो अब सन्तानहरूबाट विरक्त भएर होला नि भन्न सन्तानको बारेमा त्यही नै भन्न खोज्नु भएन।
छोराले किन छोड्यो त, दुईवटा छोरा छन् मेरा भन्नुहुन्थ्यो।
अब डाक्टर कहाँ चाहिँ जाने भनेर जस्तो कुरा गर्नुभयो।
म सापकोटा हो, कहाँ छ मान्छे, मैले आफ्नो धर्मलाई छोड्थेँ भन्दै
ए
रिमा सेवा समाज,
यसरी गरेर हुन्थ्यो। शिक्षा
रिमा सेवा समाज।
कतिखेर राम्रो बोल्नुहुन्छ, कतिखेर बिचरा अब के हुन्छ है, धेरै बोलेपछि टेन्सन हुन्छ होला सायद। अघि राम्रो भन्नुभयो, दुईवटा बच्चा छोरा छ मेरो, अनि छोराले छोड्दै अनि भन्नुहुन्थ्यो कहाँ छोरा त्यही हुनुहुन्थ्यो हजुर,
हो त्यही त। छोराले ल्याएर छोडिदिएको रे यहाँनिर?
भन्न चाहिँ त्यही भनिरहेको छ। अब एक्ज्याक्टली थाहा छैन होइन, हामीले सुनेको त्यही हो।
भनिरहेको थियो सबलाई, छोराले छोड्दै यसो हुनुहुन्थ्यो।
तपाईँहरूलाई पनि त्यही भन्नुहुन्थ्यो दाइ?
हुन्छ, हामीले अब त्यही देखिरहेको हो, अब सुनेको त्यही हो हामीले होइन। हामी चाहिँ म चाहिँ यही क्लबकै हो, त्यही देखेर अनि हामीले यो भाइको नम्बर पत्लाएर मानव सेवालाई मैले फोन गरेर, मैले नै फोन गरेको हो, उता पुलिसले पनि गरेको रहेछ।
हजुर। ए सुरुमा चाहिँ यहाँ हजुरले कति बेला देख्नु भएको यहाँनिर?
मैले त देख्नु अघि नै देखिरहेको, अघि हामी यहाँ अब हाम्रो यो जनसेवाको अब पुलिसहरूसँग हामी यो भोलिन्टियर गरेर बसिरहेको थियौँ हामी।
भोलिन्टियर के यतातिर सहयोग गर्ने
हजुर हजुर।
अनि यहाँ उहाँहरू अब सकेर पठाएपछि फेरि यहाँ बस्यो। राति यहाँ बच्चाहरू धेरै बस्छ, खाटे बच्चाहरू कानमा सुन्छ, यो 100% चोरिदिन्छ।
हो हो।
मेरो घर फेरि यहीँसँगै हामीले देखिरहेको हुन्छ।
हजुर
बरु जसरी भए पनि यहाँबाट पठाउनु पऱ्यो भने चाहिँ मैले उहाँको नम्बर पठाएर उहाँहरूलाई फोन गरेको लगभग 10 मिनटभित्र उहाँहरू लिन आउनुभयो।
हजुर हजुर।
उहाँहरूको पनि मैले एकदम मलाई खुसी लाग्यो यति छिटो आउनुभएकोमा चाहिँ।
हो हो
त्यसको बिचमा फेरि तपाईँहरू आउनुभयो।
हो हो।
जसरी भए पनि यहाँबाट लगेर के गर्ने हो, त्यो जति सक्दो छिटो उहाँलाई लगेर कसरी राख्ने त्यो व्यवस्था गर्नु पायो भने।
यहाँ आमा बस्नु भएको चाहिँ कति घन्टा जति भयो होला?
मैले देखेको चाहिँ अघि लगभग 1.5 घन्टा दुई घन्टा जति भयो होला मैले देखेको चाहिँ।
2 घन्टा जति।
देख्ने चाहिँ हाम्रो ट्याक्सीबाट झारेर देख्ने भाइले देख्यो,
दाइ आउनु न अगाडि, छोरी अगाडि आउनु त दाइ।
ट्याक्सीबाट झारेर देख्ने चाहिँ हाम्रो भाइ हो।
तपाईँले चाहिँ उहाँ आमालाई झार्दै गरेको नै देखेको?
मैले चाहिँ 4:15 बज्यो यहाँनिर म यता बसिरहेको थिएँ, एकजना ट्याक्सी ड्राइभर कालो कालो फेसको ट्याक्सी ड्राइभर थियो, उसले ल्याएर झारिदियो त्यहाँ।
अँ
अनि बुढी आमा हिँड्न नसक्ने रहेछ, उसले चाहिँ अब झारिदिइसकेको थियो, ब्याग मात्रै बोक्यो, बुढी आमा लड्यो, म दौडेर आएर उठाएर माथि राखिसकेपछि अनि सोधेको मैले, काभ्रे घर हो, म यसरी यसरी आएको कलङ्कीदेखि ट्याक्सी ड्राइभर ल्याइदियो भन्नुभयो।
अँ अँ
कुरा भइसकेपछि फेरि ट्याक्सी ड्राइभर चाहिँ हतार हतार भाग्यो।
अँ
भागिदिइसकेपछि किन भागेको त नि त्यो आमा ल्याएर छोडिदिएको भनेको, मेरो सुन मागेको थियो बाबु, त्यसले नदिएको भन्नु पछाडि भन्नु, पहिले भने म समाउँथेँ फेरि त्यसलाई होइन।
ए
अनि त्यसो भएर अनि फेरि मैले चाहिँ खबर गरिदिनु, हल्दार साहबलाई बोलाएर मैले अनि कुरा गरिदिनु, सुरक्षित ठाउँ राखिदिनु भनेर। अनि मैले चाहिँ
अनि उहाँले आमाले केही भन्नुहुन्थ्यो तपाईँहरूसँग?
केही भन्नु भएन, छोरा एउटा छ, दुईवटा छोरी छ बाबु, छोरीको कुरै नगरौँ, छोरा एउटा छ, काभ्रे घर हो, यसरी चाहिँ यतिमै कुरा भएको, अरू केही गर्नु भएन।
अनि छोराले पठाएको अरे यहाँ चाहिँ?
छोराले होइन अरे, कलङ्कीबाट चाहिँ उहाँ कलङ्कीसम्म उहाँ हिँडेर आउनुभएछ गाउँबाट, अनि कलङ्कीबाट चाहिँ अनि त्यो ट्याक्सी ड्राइभरले चाहिँ यहाँसम्म पुर्याइदिएको रहेछ।
ए अँ भनेपछि छोराछोरीको चाहिँ कुरै गर्न मान्नुहुन्न उहाँ?
छोराछोरी कुरै हुँदैन केही पनि।
छोरादेखि इरिटेट भइसक्यो रहेछ।
अँ धेरै त्यो लाइक विरक्त लागिसक्यो।
यो छोराहरूले अब अघि भनेको अनुसार बुझिहाल्यो नि, छोराहरूसँग दिक्क लागिसक्यो क्या उहाँलाई चाहिँ।
हजुर।
र उहाँहरूको संस्था चाहिँ मान्नु पर्ने छ, बोलाउनु फेरि छिटो आइपुग्नु भयो क्या।
हजुर। तपाईँसँग चाहिँ के भन्नु त मलाई छोराले पठाएको यहाँ भन्नु?
त्यसै मैले भर्खर सोधेको थियो, छोरा पठाएको चाहिँ भनेन, त्यो गाडीमा आएको कलङ्कीबाट गाडीमा आएको मात्र भनेर मलाई चाहिँ छोरा पठाएको चाहिँ भनेर मैले सोचिराखेको छु।
हामीले सोद्धाखेरि चाहिँ खालि उसको घुँडाको प्रब्लम छ अरे, अनि खुट्टा दुखिरहेको छ, तेल भयो नि ल्याइदिएन भन्ने मात्र कुरा गर्नुहुन्छ
त्यो मलाई खुट्टा दुखेको त्यही मात्र भनेको,
ए दुखिरहेको छ भन्नु।
कि। खासै घुँडा दुखिरहेको छ, तेलले मर्ती तेल ल्याइदिनु भन्नुहुन्छ कि।
दुखिरहेको होला क्या।
ए
हामीले कुरा गर्दाखेरि त्योभन्दा बढी कुरा गर्नुहुन्न, राम्रोसँग कान पनि सुन्नुहुन्न, त्यही प्रब्लम चाहिँ।
अँ हो।
छैन, हामीले देखेको छैन, तपाईँ कहिले देख्नुभयो? म अहिलेसम्म देखेको छैन, मैले फर्स्ट टाइम देखेको, हामीले अहिलेसम्म कहिले देखेको छैन। तपाईँले चाहिँ बिहान बिहान मास्क खिचिरहेको देख्छु, मास्क खोज्ने मान्छे हो नि तपाईँ।
अब हामी आमालाई गाडीमा राख्ने
तपाईँले चाहिँ त्यसो मैले मास्क
के गर्ने आमालाई उयो नगराउने?
एकचोटि ब्यान्डेज चाहिँ गरौँ। यहाँ कहाँ नजिक कहाँ छ
यहीँ छ, यहीँ छ,
मेडिकल चाहिँ मैले लगिदिन्छु भनेर उहाँले भनेको रहेछ।
हो त्यहाँ हामीसँग जाने भनिसक्नु भयो, डाक्टर देखाउँ भनिसक्नु भयो।
मेडिकल त्यही छ, त्यहीँ लगाउनु,
आमा जाऊँ न त त्यहाँ डाक्टर कहाँ त्यो गरौँ,
ए यहाँनिर चाहिँ मेडिकल त म खोल्न लागिरहेको छु।
त्यहीँ खुला छ, ऊ त्यही खुला छ, ऊ यहीँ छ, गणेश बजार।
डक्टरले त्यो नदुख्ने बनाइदिनुहुन्छ क्या तपाईँलाई। यहाँ काम्रो हुन्छ नि, पहिलाको काम्रो भने त अहिले ब्यान्डेज बाँध्नुपर्छ। हस् ल म आमा आउँछु।
आमालाई हजुरहरूले लग्नुहुन्छ हो?
हजुर लाने हो सिस्टर हजुरले?
हजुरहरूले लग्नुहुन्छ हो?
अब के गर्ने त?
नत्र अब होइन, ठिक छ हजुरले लग्नुहुन्छ आमाको उद्धार नै हुन परेको हो होइन। उद्धार भएर पनि आमाको के हो वास्तविक समस्या होइन, त्यो समस्या कसैले केही अपराध गरेको छ भने अपराधले कानुन
अब मेन त हामीले खोजी त होइन, परिवार पनि खोजी गर्नु पर्यो। जस्तो जुन अवस्थामा पनि यस्ता वृद्ध वृद्ध आमा बुवाहरू चाहिँ यसरी सडकमा पेटीमा फालिएको हुन्छ, फालेर अब हामीले सडकमा पाल्ने मात्रै भन्ने कुरो हुँदैन कि हामीले चाहिँ परिवार हुँदा हुँदै छोराछोरी हुँदा हुँदै बुवा आमाहरू अपहेलित भएर सडकमा नपुगुन् भन्ने हाम्रो धारणा छ होइन।
छोड्नु भएन। त्यो तपाईँको धारणा अहिले एकदम सही छ। म तपाईँको कुरा बिचमा काटेँ, काट्नु कारण के छ भने अहिलेको कन्डिसनमा उहाँलाई कसरी तपाईँले सही ठाउँमा राख्ने, उहाँको अहिले कन्डिसन के छ त्यो हेर्नु पर्यो।
राख्ने हो मात्र त्यो त हो।
त्यसको लागि मैले खोजेको खोजेँ, उहाँले फोन गरेर उहाँहरू आउनुभयो। जसले भए पनि सबभन्दा पहिला पहिला उहाँलाई उद्धार हुनु पऱ्यो, घाउ भएछ त्यसपछि तपाईँले जुन भन्नुभयो खोज्ने भने त्यसमा हामी पनि सहमत छौँ।
उहाँको उद्धार हुन परेको हो होइन,
उसको फ्यामिलीलाई खोजेर होइन।
र त्यसको लागि चाहिँ अब हामी यहाँको स्थानीय भएकोले हामीबाट केही सहयोग चाहियो भने हामीलाई पनि फोन गर्नुहोस्, हामी पनि तयार छौँ।
वास्तवमा हुन पर्ने त्यही नै हो है। मानव सेवा म रामकृष्ण श्रेष्ठ।
तर अहिले उहाँलाई चाहिँ तपाईँले हुन्छ कि उहाँले हुन्छ कि कसले हुन्छ उद्धार गरेर लगेर ठाउँमा पुऱ्याउने।
हो,
राति यहाँ भयो भने उसको उहाँको सुनसान केही पनि रहँदैन, खाट्टे बच्चाहरू छ यहाँ होइन, अर्को क्राइम हुन्छ, हामीले देख्नुपर्छ।
चोर दिन्छ हो त फेरि अर्को क्राइम हुन्छ क्या, अर्को घटना घट्छ।
हामी यहीँ छिमेकी स्थानीय व्यक्ति भएकोले जति सक्दो उहाँलाई चाहिँ उद्धार गर्नुपर्छ, त्यही मात्र मेरो भनाइ।
होइन। आमा काभ्रेकै आमा हुँदो रहेछ। पहिला पनि मैले धेरैचोटि काभ्रेको आमाहरूलाई गएर उद्धार गरेर लगेर परिवारसँग पुनर्मिलन गराइदिएको थियौँ होइन। त्यसै गरी अब आज नै एउटा पोस्ट तत्काल गरिदिइहालेर हामीले होइन त्यहाँ काभ्रेका सबैजना चिनेका मान्छेहरू लगाएर चाहिँ परिवारै भोलि लिन आउने अवस्था नै हामीले बनाउन सक्छौँ है।
हामी चाहिँ कुन संस्था पऱ्यो तपाईँ चाहिँ?
रिमा सेवा समाज,
फेरिमा सेवा।
रिमा सेवा समाज।
मैले उहाँको चाहिँ युट्युबमा हेरेर मैले फोन गरेर मैले पनि बोलाएको थिएँ कि
मलाई यता रेणु हुनुहुन्छ नि हाम्रो वडा सदस्य म्याम,
रेणु हाम्रो कहाँ छैन, कोट नम्बर 19 गरेको, हामी चाहिँ 20 पऱ्यो, यो चाहिँ हामी चाहिँ 20 हो।
यहाँ 19मा, 19 नम्बरबाट 19ले मलाई गर्नु भन्नुभयो।
यो
उहाँको विषयमा केही फोनहरू आयो भने हामीले त्यही अनुसार होइन अब जानकारी दिनुपर्ने हुन्छ।
हजुर,
हजुरको फोन नम्बर भन्नुहोस् न।
9845
45 50
50 5898
58।
9।
ल हस् हस्, thank you.
हस्,
अब
Thank you so much.
तपाईँको नम्बर मलाई पनि दिइराख्नु, कहिले पऱ्यो भने तपाईँलाई बोलाउनु हुन्छ नि।
आमाले जुन होइन जुन समस्यामा छ त्यो समस्याबाट त आमा
मैले यताको धेरैजना लगेको छु नि पहिला नि।
98
9845 50 5898
9845 50 5898। के नाम हो तपाईँको?
रिमा सेवा समाज भनेर राख्नु।
हस् हस्, thank you. हामी लाग्छौँ है त। हस्, thank you, thank you sir, thank you.
हस्,
ल भाइ तपाईँको धन्यवाद है।
हस् हस्, धन्यवाद हजुरहरूलाई।
रिमा कसले भनेको?
अनि बस्नु भएको भन्ने कुरा गर्नुभएको छ। त्यो हाम्रो एकजना बस्ने दिदी हुनुहुन्छ क्या, त्यहाँ बस्नु होइन, त्यो एउटा
रिक्सा पसलको?
किन ल्याउँथ्यो र अब के हो फुर्सद उहाँलाई कसैले फुर्सद दिन सकेको छैन।
सामान्य डालोमा सामानहरू राख्नुहुन्छ नि उहाँले
ए त्यो नाङ्लोमा बिहान
भन्नुभएको थियो। अब उहाँले भनेअनुसार चाहिँ के छ भने उहाँ पहिला यहीँ बसेको, अनि त्यसपछि यहाँ उहाँले राम्रो राम्रो कपडाहरू लगाउने, नाच्ने गाउने, अनि एकदम रमाइलो आमा अरे उहाँ। अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ घरसम्म पुर्याइयो अरे। घर पुर्याइसकेपछि फेरि छोराले चाहिँ कलङ्की लिएर छोडेको भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो।
मैले त अघि नै भनिसकेँ, मलाई छोराले छोड्यो त भनिसक्नु भएको छ, हामीलाई
त्योभन्दा पछाडि चाहिँ त्यो ट्याक्सी ड्राइभरलाई यहाँ लिएर चाहिँ छोडेर अनि त्यसपछि त्यहाँ लड्नु भएको रहेछ। अनि त्यो हाम्रो चाहिँ राज्य मन्त्रीजीको छोरा त्यो भाइले चाहिँ अनि मलाई तत्कालै म त उसमा मन्दिरमै बस्छु, कुमारी मन्दिरमा, किनभने
जसले लग्यो पनि उहाँलाई सबै फोन गरेर उहाँ उद्धार गर्नु भइहाल्यो। गएर मैले त्यही होइन बहिनी,
गर्ने चाहिँ हो। सकेसम्म परिवार खोजेर हामीले
मेरो एरिया र नजिकै परे हुनाले चाहिँ
हुन्छ त्यो पनि राम्रो,
परिवारसँग पुनर्मिलन गराउनु झन् ठुलो कुरो हो क्या, हाम्रो दायित्व मेन त्यो हो क्या।
तुरुन्तै खबर प्रहरीलाई खबर गर्दा केही सहज हुन्छ भनेर म आइसकेपछि बल्ल हाम्रो कार्यालय प्रमुख डेस साहबलाई चाहिँ मैले खबर गरेँ।
अब त्यहाँ कहाँ यो एउटा एकचोटि त्यहाँ ब्यान्डेज गराइदिउँ न मेडिकलमा, त्यहाँनिर लगेर अनि त्यसपछि गाडी
अनि त्यसपछि अब यो तपाईँहरू उद्धार गर्ने उहाँहरूलाई चाहिँ खबर गर्नुभयो। अनि मेरो ड्युटी यहाँ भएको कारणले गर्दा
हाम्रो चाहिँ अफिस कहाँ बहिनी?
होइन, हाम्रो होइन नि, यहाँ स्वास्थ्य सेवाको लागि
फेरि उहाँको चाहिँ यो एरियामा बढी चाहिँ यो सडक बालबालिकाहरू अथवा सडक मानिसहरू चाहिँ धेरै बसेर चाहिँ यो लुटपाट गर्ने अनि यस्तो कमजोरी मान्छे देख्यो भने उहाँको त्यो सुनलाई विशेष टार्गेट गरेर अहिले पनि तपाईँहरूले देख्नुभयो सडक छाप मानिसहरू त्यस्तो कुराहरू चाहिँ बुझ्न आउँछ, त्यही नै हो।
भन्नु न, गाडी लिएर लिएर आयो तपाईँको गाडी छ त्यो जानु गएर भन्नु
अनि उहाँलाई चाहिँ हामीले यहाँ ड्युटी गर्दा गर्दै यता उहाँलाई पनि त्यस्तो लुटिन नदिनेबाट चाहिँ यता सुरक्षित लिएर मैले यहाँ राखेको हो।
यहाँबाट सरहरूले लगिदिइहाल्नुहुन्छ नि, हामी जहिले पनि यहाँ पर्दाखेरि यतैबाट लगिरहनु हुन्छ।
Thank you so much. तपाईँहरू पनि यसरी आफ्नो ज्यानको बाजी राखेर अहोरात्र सेवामा खटिराख्नु भएको छ। तपाईँहरू सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
अब फेरि कागज गराउनु पर्यो अनि यहाँ गर्नु टाइम लाग्छ नि त।
हस्, thank you, हजुरलाई पनि धन्यवाद।
उहाँहरूले अहिले उहाँहरू त हतार हिँड्न लाग्नु भइसक्यो, यतिकै हुँदैन फेरि कागज पेपर प्रक्रिया चाहियो भने गोलबुटारमा।
होइन त गाडी छ भन्नु खोजेको।
बोल्नु त
हजुर,
अब के गर्नु, आमालाई एकपल्ट यो घुँडा चाहिँ उपचार गर्नु लगाउँ कि के गर्नु?
यहाँ मेडिकलमा त्यहाँ लगेर पहिला यो गराइदिउँ अनि त्यसपछि चाहिँ लिएर जानु।
आमा अब जाने है छोरीसँग ल, हस्। यहाँ नबस्ने चिसोमा, यहाँ मान्छे कस्ता कस्ता आउँछन्, राति भोकै हुन्छ। अब छोरीसँगै गएर बस्ने ल।
त्यहाँ पहिला मेडिकलमा लगेर औषधि यो खुट्टा यतिकै त लाने कुरो भएन नि। अब पहिला त खुट्टा गराउनु पऱ्यो अनि पेपर बनाउनु पऱ्यो अनि मात्रै हामीले लिएर जाने कुरो हुन्छ नि त। एकचोटि त प्रक्रिया त हुनु पऱ्यो,
हुन्छ, म त्यसको उद्धार के के गर्नु मैले गर्नु न, त्यो अब प्रहरी पनि छँदैछ कुरा।
प्रक्रिया त हुनु पऱ्यो नि होइन सर? पेपर पनि चाहियो, मेडिकलको ऊ पनि चाहियो,
अहिले हामी बसन्तपुरको यो मन्दिरको पेटीमा रहेको छौँ र यहाँनिर चाहिँ एकजना वृद्ध आमा हुनुहुन्छ। उहाँ 100 वर्ष पुग्नलाई 2 वर्ष मात्रै बाँकी छ भनेर भनिराख्नु भएको छ। यसको मतलब 98 वर्षको आमालाई आफ्नै छोराले चाहिँ गाडीमा चढाएर चाहिँ ट्याक्सीमा चढाएर यहाँ ल्याएर छोडेको भन्ने खालको इन्फर्मेसन आएपछि हामी अहिले यहाँनिर आइपुगेको छौँ र हाम्रो रिमा सेवा साईराम सेवा घरबाट चाहिँ उहाँले आमाको लागि उद्धार गर्ने प्रक्रियामा अगाडि बढिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो झोलाहरू, यो झोलामा चाहिँ सबै आमाको लुगाहरू छ। आमा छोराछोरीको बारेमा बोल्न पनि चाहिराख्नु भएको छैन र कुरा गर्न पनि मानिराख्नु भएको छैन। त्यति धेरै वितृष्णा पलाइसकेछ। हामी अनुरोध गर्न चाहन्छौँ, प्लिज आफ्नो बुवा आमालाई यस्तो अवस्थामा, यो कोभिडको महामारीको बेलामा घरभित्रै बस्दा त असुरक्षित भइरहेको बेलामा यति धेरै निर्दयी, यति धेरै पशुवत व्यवहार कसैले पनि नगरौँ प्लिज। समय सबैको आउँछ, हामी सबैजना कहिले पनि यङ भएर बस्दैनौँ, सबैजना एक दिन वृद्ध हुनुपर्छ। त्यति धेरै दुःख कष्ट गरेर बाबुआमाले छोराछोरीलाई हुर्काउँछन् अनि लास्टमा चाहिँ छोराछोरीकै कारणले गर्दा बाबुआमा यो स्थानमा आइपुग्नु भनेको योभन्दा चाहिँ लाइक क्राइम, योभन्दा ठुलो चाहिँ हुन्छ नि हिंसा, योभन्दा ठुलो चाहिँ अपराध केही पनि होइन कि। सो यो यसको सजाय चाहिँ तपाईँहरूले आफ्नै जुनमा तपाईँले भोग्नुपर्ने हुन्छ। त्यसैले यति धेरै यस्तो खालको अपराध चाहिँ नगर्नु होला, हामी अनुरोध गर्न चाहन्छौँ। घरभित्र बस्दाखेरि अहिले असुरक्षित हुने अवस्थामा एउटा वृद्ध आमालाई होइन यसरी रोडमा ल्याएर राखिएको छ। के अरे रिमा सिस्टर, अब तपाईँले त यस्तो धेरै बुवा आमाहरूलाई स्याहार गरिराख्नु भएको छ होइन, न्यानो खान दिनुभएको छ, लाउन दिनुभएको छ, राख्नु भएको छ, उचित स्याहार गर्नुभएको छ। तर अहिले यो दृश्य देख्दाखेरि चाहिँ हाम्रो साँच्चीकै मन दुखेको छ कि यो झोला बोकेर होइन बिचरा ट्याक्सीबाट, अहिले यहाँ प्रत्यक्षदर्शीले भन्दै हुनुहुन्थ्यो ट्याक्सीवालाले झारेर चाहिँ लडाएर त्यसरी राख्यो भनेर। यो अवस्था देख्दाखेरि चाहिँ के लाग्छ रिमा सिस्टर, यो अवस्थाको अन्त्य चाहिँ कहिले हुन्छ? तपाईँहरू उद्धार गरे गरे गर्ने रोडमा बुवाआमा बेसाराहरू चाहिँ यत्तिकै धेरै बढेको बढेकै गर्ने, यो चाहिँ कहिले अन्त्य होला जस्तो लाग्छ, के होला जस्तो लाग्छ यो?
यो त अब अन्त्य हुनुभन्दा नि झन् बढिरहेको जस्तो चाहिँ भइरहेछ अहिले होइन। अब हाम्रो चाहना त्यो हो, तर यसरी सडकमा नफालिउन् बुवा आमाहरू, कोही पनि बिजोग अवस्थामा नपरुन् र हामीले सकेसम्म उद्धार गरेर लगेर परिवार खोजेर परिवारसँग पुनर्मिलन गराउन धेरै कोसिस गरेर धेरैलाई गराएका पनि छौँ। भन्दा भन्दै पनि अझै धेरै यसरी सडक पेटीमा बुवा आमाहरू आइपुग्नु भएको छ। अब धेरै चित्त दुख्छ, धेरै मन खान्छ यो खालको के एउटा अमानवीय भन्छन्, अमानवीय चाहिँ यो विचार चाहिँ हराएर मानिसहरूमा एउटा सन्तानले आफ्नो एउटा आमा बाउले 10वटा सन्तान भए पनि कति मायापूर्वकले चाहिँ कति चाहिँ उ गरेर पालेको हुन्छ भने एउटा जब यस्तो अवस्थामा एउटा पिँढीको डिलमा राखेर एक मुठी खाना दिए पनि त कत्रो नै के नै चाहिन्छ र आमालाई। एउटा एक मुठी खाना मिठो र एउटा राम्रो वचन बोलिदियो भने आमालाई त्यही नै धेरै काफी हुन्छ भने एउटा छोराछोरीलाई त आमाले धेरै कुराहरू पुर्याइदिएका हुन्छन् नि, तर त्यो सबै बिर्सेर यो खालको चाहिँ अवस्था नल्याइदिउन् कुनै पनि छोराछोरीहरूले। आमा बाउको लागि छोराछोरीले धेरै केही गर्नु पर्दैन, जति छोराछोरीको लागि आमा बुवाले गर्नुभएको हुन्छ। त्यसले गर्दाखेरि प्लिज कुनै पनि सन्तानहरूले एउटा वृद्ध अवस्थाका आमा बुवालाई यो अवस्थामा कसैले पनि नपुऱ्याउनु, हाम्रो छाती नै चिरेर आउँछ साँच्चै यो खालको अवस्थाहरू देख्दाखेरि। आमा बाउ खोजेर पाइँदैन कसैले पनि। हेर्नु त यस्तो अब यो 100लाई 100 पुग्न 2 वर्ष बाँकी छ भन्नुभएको एउटा आमा, यो त अहिले भनेको त जिउँदो देवता भगवान् त उहाँ हुनुहुन्छ नि त। त्यसले गर्दा साह्रै मुटु चिरेर आयो आमाको अहिले यो अवस्था देख्दा, यो कन्डिसनमा फेरि होइन।
आमा पनि आँखाभरि आँसु पार्दै हुनुहुन्छ बिचरा।
आमा
यो ब्याग यहीँ रहनिदिनुहोस् है, तपाईँलाई उपचार गर्ने अनि त्यसपछि चाहिँ
बिस्तारो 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 है, आमै खुट्टा हेरेर हिँड्नै नहुने भएको रहेछ है आमाको।
अब अहिलेसम्म मैले यसरी नै ल्याएको।
त्यही त नि बिचरा यस्तो आमालाई ल्याएर यहाँ छोड्न सक्ने हो भने चाहिँ कस्तो चाहिँ मान्छे होला त
झोला लिएर आमा
अहिले फेरि त्यो औषधि गरिदिने अनि पुलिसहरू हुनुहुन्छ त्यहीँ।
झोला यहाँ हाम्रो पुलिसले हेरिदिन्छ, यहाँ
हामी हेरेर बस्छु।
मेरो नाउरी त हराउला।
हजुर ऊ त्यहाँनिर हराउँदैन, त्यहीँ त्यहाँ चाहिँ पुलिसको साथमा भएपछि हजुरलाई के चिन्ता पऱ्यो?
हराउँदैन हराउँदैन, हाम्रो पुलिस यहीँ छ।
दुखेको छ धेरै आमा? दुख्यो दुख्यो
बिचरा, लडेर होला होइन, घाउ भएको लडेर
एउटा गाडी छैन।
छ छ, अब गाडीमै जाने, ऊ त्यहाँ जाँदैन नि त औषधि गर्ने ठाउँमा चाहिँ
औषधि गर्ने ठाउँमा गाडी छैन नि त।
औषधि गरेर अनि हजुरलाई गाडीमै लिएर जाने है। म बोकम त, म बोकम, म बोक्छु लाउनु, म सक्छु लाउनु।
बोक्नु बरु बिचरा। हो गुड, वाउ।
हजुर।
खुट्टा ब्यान्डेज मात्रै बाँधिदिउँ, म समाउँछु।
मेरो घर छैन,
ल ल हामी समाइरहेको छौँ।
के हो बाउला, के भएको?
खुट्टा लड्यो अरे, त्यो लड्ने ठाउँमा अलिकति ब्यान्डेज बाँधिदिनु पऱ्यो भनेर मात्रै हो कि।
यो एक्सरे नगरिकन थाहा हुँदैन नि त।
यहाँ ब्यान्डेज बाँधिदिउँ न अहिलेलाई चाहिँ हल्का,
होइन तत्काल तत्काल
ब्यान्डेज गरे हुन्छ र के हुन्छ?
अहिले बाँधिदिउँ न।
होइन, तत्काल केही त्यस्तो गरी
यहाँनिर रहेछ क्या, यही घुँडाको यसमा ब्यान्डेज अलिकति बाँधिदिउँ न।
त्यो हुँदैन कि तपाईँहरू जबरजस्ती नगर्नु
शून्य छैन होइन, एउटा ब्यान्डेज बाँधिदिउँ, अरू उपचारहरू पछि हुँदै जाला क्या, अहिले तत्कालीनको लागि चाहिँ नि।
यो पट्टाकै फुटेछ।
यतापट्टि साइडमा आउनु त।
त्यो मुभ सुप के एउटा हुँदैन, स्प्रेहरू कम हुने अलिकति गरिदिउँ न,
दुख्ने कम हुने केही छैन डाक्टर? त्यो आमालाई धेरै दुखेको छ कि
छ, खोलेको हुँदैन क्या।
एउटा दिनु न बरु म किन्छु त।
यो खुनको सुई दिएन भने त खुट्टै टेकिँदैन।
ए औषधि किनेर अब छोरीले है, ल
हामी त्यहाँ ब्यान्डेज चिनाबले
यो कपडा के नि,
यो बाँधेको बिचरा दुखी हुने रे,
बिचरा दुखेर बाँधेको हेर्नु त यस्तो।
यो यहाँबाट सुई दिनुपर्छ।
त्यहाँदेखि सुई हालेको गरेको छ आमा? हो,
यो के गरिराखेको नि?
लडेर क्या, लडेर रे ठोकेको।
शनिबार ब्लड डोनेसन
माथिबाट लड्यो।
शनिबार ब्लड डोनेसन हुन्छ सबै हिपीमा। विश्व शनिबार ब्लड डोनेसन कार्यक्रम छ बिपीमा भने
एउटा सुई दिनुपर्छ भाइ मलाई,
यो सुई दिने यहाँ हुँदैन,
नदुख्ने सुई दिनु भने क्या, नदुख्ने सुई दिनु भने
नत्र त मलाई बिचेक हुँदैन, रगत जमेको छ।
यो लगाइदिएको।
केही नि हुँदैन।
कहाँ रगत जमेको छ आमा?
अब औषधि खाँदै जाने,
यहाँ सुई दिनुपर्छ।
अहिले औषधि लगाइदिएछ,
अनि अहिले पछि उता हस्पिटल जाने नि, अहिले एकछिनको लागि मात्रै हो है।
अब यहाँबाट उ गर्ने अनि हस्पिटल जाने आमा ठिक हुन्छ, नडराउनु अब।
नदुख्ने औषधि खाने।
अह ल कति राम्रो लगाइदियो हाम्रो दाइले त। ल दाइ राम्रो लगाइदिनुहोस् है, आमालाई ठिक्क हुने लगाइदिनु, ठिक्क हुन्छ, गइहाल्नुहुन्छ नि।
आमालाई नदुख्ने गरेर,
ल हुक मोला आम खाइल आम खाइदिएन त
नदुख्ने गरेर लगाइदिनु है आमालाई।
यति भएपछि अब नदुख्ने औषधि उहीँ गएर खाम्ला। कति भयो?
खुट्टै टेकिँदैन, यस्तो गाह्रो छ।
मिलाएर बसेर खाइरहेको टाइमले
रुख भए घरबाट लडेको आमा?
ठुलो ऊबाट लडेको पर रहेछ, परबाट उसमा परेको बुटाबाट उसमा पाइप त यहाँ र वहाँ पुगे जति, बसन्तपुरमा पुगे जति छ।
ए ए अनि
त्यस्तो पाइपबाट बल्ल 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 उयो ल्याएर भाइहरूले उतारिदिएका,
बसन्तीपुर
ए
नुहाइदिएका।
पुरानो रोग ल
भाइहरू पनि छन्?
ए पुलिसहरूले
यहीँ पुलिस भाइहरू
पुलिस भाइहरूले? आमै नि त।
दौड्न सक्नुहुन्छ अब बिस्तारै।
छुनै हुँदैन, यो छुनै हुँदैन।
इन्जेक्सन दिनुपर्ने रहेछ।
990 भन्नुभयो,
म दुनियाँ
ल आमा बिस्तारो है, ल बिस्तारो। अब आमालाई चाँडो निको हुन्छ।
ल हिजो हामीसँग टेक्स्ट गरेँ होइन, त्यही त कस्तो
मैले हो दाइ हो।
तागतको सुई लाउनुपर्छ नानी, खुनको।
ए तागतको सुई पनि लाउने गरेछ?
लाउनु पर्छ भने तागत आउन चाहिँ लाउनु पर्छ
कसले लगाइदिन्थ्यो? कसले लगाइदिन्थ्यो आमा?
लाउने गरेको छ मैले।
कसले लगाइदिन्थ्यो पहिला चाहिँ?
उही लाउने गरेको थिएँ निजगढमै।
डाक्टरले।
होइन के शल्य हुनु, घुँडो भाँचिएछ,
भाँचे होइन, भाँच्या भए त
बाँचिरहेछ,
आज बेला हिँड्नै सक्दैन आमा, तपाईँ एकदम ठिक छ।
सुन्निन्थ्यो।
अब हाम्रो बहिनीहरूले ठिक पारिदिन्छ तपाईँलाई सिधै सबै।
काला होइन।
काल आएन भन्नुहुन्छ? नखा, काल आउँछ अहिले, काल आउनु हुँदैन अहिले नै।
उसो पियो जुस मिलेको छ पियो ब्लड
ल अब गाडी कहाँ छ त अब?
अनि पास सकिँदा
मलमा किन के भयो? छैन
गाडी आउँदै हो
खै सर जानुभयो र?
हाम्रो गाडी उता फेरि कता घटना घट्यो भनेर जानुभएको छ। हाम्रो यही गाडीमा पुर्याइदिनु कि तपाईँको आउँछ के गर्नु
होइन, हाम्रो छैन गाडी भनिरहेको छु त मैले, उहाँहरूकै भनिरहेको छु त।
होइन है? कहिले हाम्रो कतिखेर कहाँ के पर्छ पर्दैन, फेरि यता पनि हेर्नु पर्यो।
ल अब एकछिन त त्यहाँ त पुऱ्याउनु परिहाल्यो नि,
आमालाई।
ठिक छ त्यो पुर्याइदिउँला, हामीले नपुर्याउने भने होइन कि, तर यहाँ काम गर्दा गर्दा पनि घटना घट्छ क्या। यहाँ अगाडि पनि वृद्ध आमा त्यहीँनिर मोटरसाइकल चोर्यो, के के हुन्छ हुन्छ नि एकैचोटि।
त्यो त हुन्छ।
हो
अहिले मोटरसाइकल चोरलाई पठाएन त मैले भित्र चोर्दैछौँ कि
होइन
अहिले पनि मोटरसाइकल चोरेको यहाँ?
यहाँ अगाडि मोटरसाइकल चोरेर तिनजना एउटाले चोरेर अर्काले बेच्दै
आमा बसौँ।
मोटरसाइकल चोरेर अहिलेसम्म पिटेर पठायो हामीले।
गर्दा त्यतिखेर कुरा गरेर पठाइदिएको।
ल कस्तो अचम्म, हत्तेरिका गाह्रो छ।
कता हेर्नु हेर्नु नि।
आमा एकछिन बस्दै गर्नु हो बरु यहाँ होइन,
कम्मर दुख्छ बुढो भएपछि।
कम्मर दुख्छ, लु बस्नु आमा एकछिन,
सुन चोरे, आज यो भयो, अहिले यो भयो, चोर अलिक परिरहेको छ, बिदा गर्नु।
लु बिस्तारो आमा बिस्तारो।
बस्नु यतै तल तल
तले तले बस्नु आमा,
तलै तलै तलै, माथि होइन, माथि माथि गाह्रो।
तल बस्नु, माथि बस्नु, तलै राख्नु हो, त्यहीँ बस्नु त, म छु यहाँ बस्नु।
ल
ल बाबु, ल बाबु,
आया दुःख आमा, सरी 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 सरी।
ल भयो भयो, अब ठिक हुन्छ, केही नै हुन्न। ल अब औषधि खाइन्छ, अब ठिक हुन्छ है।
चिनेको हो र दिदी?
आमा कहाँ गएर आएको? त्यो ऊ त्यहाँ बुहारीहरू हुनुहुन्छ नि
चिन्नुहुन्छ?
कहाँनिर?
ऊ यहाँभित्र।
अनि उहाँलाई त ट्याक्सीमा ल्याएर छोडेको अरे त दिदी।
कसले?
ट्याक्सीमा आएको सुन धरे लुट लागेको थियो अरे।
खोइ कसले कसले ट्याक्सीमा ल्याएर यहाँ छोडेको थियो अरे त।
मैले हजुरको धेरै कार्यक्रम हेर्छु कि
बुहारीहरू यहाँ
हो र?
स्वरैबाट थाहा भयो मलाई, खुसी लाग्यो, राम्रो काम गर्नुभएको छ, धन्यवाद।
ल खुसी लाग्यो। हजुर त्यही त, आमालाई चिन्नुहुन्छ दिदी?
त्यही त ऊ यहाँभित्र इनार भएको चोकको आमा होइन? हँ, तपाईँको चोकमा इनार छ है, ट्युबवेल छ पानीको होइन त्यहाँभित्र होइन? कहाँ बस्ने तपाईँ?
यिनीहरू छैन, धारो छ।
धारो छ अरे। अँ यिनीहरू
खानेपानीको धारा छ त तल होइन? अनि बाहिर चोकमा इनार छ होइन, ट्युबवेल?
छैन।
कहाँ बस्नुहुन्छ?
नभएको कुरा गर्ने
तिमीहरूलाई किन चाहियो? जहाँसुकै बस्नु त्यो नि।
अनि भन्दा हुन्छ नि, भन्दा के
होइन, मैले त यहाँ आमालाई उ यहाँ झोछेमा देखे जस्तो लागेछ कि त्यो उहाँ पुरानो नगरपालिकामा आमाको बुहारीको ऊ छ प्लास्टिकको पसल।
इन्जार छैन हाम्रो, इन्जार छैन, धारो छ, देउताको मन्दिर।
बुहारीको पसल छ अरे हो? हो प्लास्टिकको छोरीको रे।
छोरी हो कि बुहारी हो खै?
होइन। अनि छोरीको पसल भएको मान्छे, आफन्त भएको मान्छे यो आमाको यो गतिमा कसरी यहाँ आइपुग्नु भयो भने कि?
नकरा है तिमीहरू।
आमै नि त
सुन्नुहुन्छ तपाईँले?
बिचरा।
मलाई
मलाई त अहिले भन्न जाउँ जस्तो लाग्यो,
लैजाऊ न,
फेरि रिसाउने हो कि?
होइन होइन, किन रिसाउँछ?
लगेर सुत्न पाए पो।
गएर बोलाएर लिएर आऊँ त हामी यहीँबाट, नत्र हामी जिम्मा लाएर जान्छौँ नि होइन?
बोलाउनु त दिदी हो कि होइन?
हो कि होइन? बोलाउन अब,
ट्याक्सीमा ल्याएर छोडेर
हो कि हो है आमा? त्यो म के पानी चढाउन आउँछु नि इनारमा, अस्ति तपाईँले कसलाई त्यहाँ हाम्रो गल्लीमा सोध्न जानुभएको थियो नि ढोका ढाङ ढाङ,
इन्जार छैन भने तिमीहरू कहाँ इन्जार हुनु?
बोलाइदिनु हो कि होइन? एकचोटि हामी स्योर हुन्छौँ नि त।
इन्जार छैन, धारो छ, देउता मन्दिर छ, पिपल रोपे छ।
हो त्यही त हो नि तपाईँको त्यो ठुलो चोक आँगनमा होइन? त्यही त हो नि आमा। कसले ल्यायो यहाँ तपाईँलाई?
गाडीले गाडीले
हँ?
कलङ्कीबाट गाडीमा ल्याएर यहाँ राख छोडिदिएको रे।
ए अब त्यहाँ जानलाई बाटो चिन्नु भएन?
किन्छु।
म बोलाइदिनु जान्छु है त।
जब बोलाइल्याइदिनु तपाईँ
छिटो जानु, छिटो जानु।
आमै नै नबोलाउनु
बाहिर पठाएको
के रहेछ
नबोलाउनु रे
छोडेर।
लागेन हामीसँग जाने हो भने नि हामीले लान्छौँ, तर उनीहरू रहेछन्, उनीहरूको के कारणले तपाईँ यसरी हिँड्नुभयो यो कुरा चाहिँ हामीले खोज्नुपर्छ आमा है। बुझ्नुभयो हजुरले?
केही पनि पर्दैन, जाइहालौँ।
जाने जाने लाने हो।
आमा जाइहालौँ रे नि, छोराछोरीबाटै भएको रहेछ क्या।
दुईटा छोरा छन् आमा।
छोरा
तपाईँ जस्ता धेरै आमाहरू यस्तै अपरित भएका आमाहरूलाई धेरैलाई पालेको छु मैले।
त्यही गर्ने।
यहाँ आइहाल्नुहुन्छ।
दुईटा नाति छन् है, छोरापट्टि दुईटा नाति छन्,
कसले गाली गर्छ अरे? नम्बर दिनु न फोन।
नाति पनि छ।
एउटा हुन्थ्यो।
गइहाल्न पाए सुत्नुहुन्थ्यो अरे, गइहाल्न पाए सुत्नुहुन्थ्यो अरे। यहाँ भएको छोरी हो, छोरी हो पसल भएको भने। ए अनि तपाईँ छोरीसँग बस्नु भएको थियो हो?
नबोल्नु अरे आमा। भगवान्।
कति मान्छे जम्मा भएको छ, त्यहाँदेखि जाइहाल्न पाएँ।
जाइहाल्न
गाडी आएन,
गाडी आएन।
आमा गाडीसम्म यो झोला चाहिँ कसले ल्याइदियो त हजुरलाई?
गाडीले
होइन क्या, गाडीमा चाहिँ कसले झोला हालिदियो यो झोला चाहिँ गाडीमा?
गाडीसम्म चाहिँ
गाडीले ल्याइदिएको। यहीँ आएको गाडीमा ऊबाट
कहाँबाट? कलङ्कीबाट?
कलङ्कीबाट
कलङ्कीसम्म चाहिँ हजुर कसरी आउनुभयो त?
गाडीमै आएको, उहीँबाटै निजगढबाटै।
कहाँदेखिबाट? कहाँ? निजगढबाट। निजगढबाट आएको भन्नुहुन्छ क्या उहाँले?
होइन त्यो होइन, कुरा गर्नु न। होइन हाम्रो बन्द हुँदैन है, कुरा गर्नुहोस्। तपाईँ के के कुरा गर्नुपर्ने छ भन्नुहोस्।
कुरा गर्नु न एउटा आमासँग, आफ्नो आमासँग कुरा गर्नु न।
आफ्नो आमासँग
गर्नु ल, गर्नु, कुरा गर्नु।
हामी बन्द हुँदैन। तपाईँको आमा होइन?
बाह्रमा आराम हुनुहुन्छ। आमा चाहिँ कोसँग बस्नुहुन्छ खास?
आमा छोरा बस्न जान्छु भनेर जानुभएको, यो सबै पोकाइरहँ।
बुहारीले कुटेर हिँड्या, छोरासित बोलेर बुहारीले कुटेर हिँड्यो अरे भन्नुहुन्छ।
होस छैन अनि जे पनि बोल्ने। होस नभए होइन होइन केही पनि होइन, होसै छैन आमाको।
छोरो बोल्दैन अरे।
अनि के पनि
होस् नभए आमालाई त थन्काएर एउटा उसमा राख्नु पर्यो नि त दिदी।
छोड्दिनँ तपाईँहरू, छोड्दिनँ तपाईँहरूले यो नगर्नुहोस् क्या। हामीले आफ्नो मान्छे हामीले चिन्यौँ होइन, हामी लिएर जान्छौँ।
होइन ठिक छ,
तपाईँहरूले यो खिच्ने काम नगरिदिनु भयो।
चिन्ता त हामीले यतिसम्म गरेर हजुरले चिन्नुभयो नि त।
हजुरले ल्याइदिनु भयो ठिक छ होइन,
धन्यवाद।
अहिले आमालाई काहीँ गएर केही हुन्थ्यो, यति लुट्न गयो, यतिको लागि ज्यान जान्थ्यो आमाको, हेर्नु त।
तर तपाईँ अनि जान्छ त आमा पनि ठेगानमा बस्नु पर्यो एक ठाउँमा।
बुढेसकाल हो नि त यो, मान्छे दुईचोटि बच्चा हुन्छ दिदी,
कति भनेको छु म।
उनीहरूले राम्रोसँगले पालेका थिए, राम्रोसँगले
बुढाबुढीको अवस्था भनेको।
अरे शिव आमा यहाँबाट होइन, यहाँ बसिरहनु भएको मान्छे एक हप्ता भएको छैन गएको, अनि फेरि आइसक्नुभयो।
गरेको थियो गर्न थियो, अब अहिले के भयो थाहा भयो।
हिजो भर्खर मैले कुरा गरेको छु न्युजमा छु भनेर।
होइन दिदी, अनि एक हप्ताभन्दा बढी त लकडाउनै भइसक्यो त, कसरी पठाउनु भएको
अरे चाबेल बस्नुभयो, चाबेलबाट फेरि उता जानुभएको हो कि?
कसरी आउनुभयो त उहाँबाट?
चाबेलबाट जहाजमा पठाएको हो आमालाई, जहाजमा प्लेनमा नि, के को जहाजमा भन्नु?
त्यही केमा के को चार्ज? प्लेनमा कहिले पठाएको?
उहाँलाई सोध्नु
आमाले केही बोल्नै मान्नु
अब दिमाग भइसक्यो आमाको, के
उताबाट
खुट्टा पनि भाँचेर जस्तो
खुट्टा नि अहिले
खुट्टा पनि भाँचिया जस्तो छ बिचरा।
भनेको छ।
तपाईँ यो बन्द गर्नु नि दाइ, के हामीलाई पर्दैन भनेपछि तपाईँहरूले नखिचिदिनुहोस् के।
होइन
तपाईँहरूको जस्ता तपाईँहरूले यो खिचाउनुहुन्छ, हाम्रो व्यवहार हामीलाई थाहा हुन्छ के। काम बन्द गरिदिनुहोस्।
होइन ठिक छ, सुन्नु सुन्नु,
होइन बन्द
ल ल बन्द गरिदिन्छ, बन्द गरिदिन्छ।
होइन आमा हो, लानुहोस् न त, नलानु भन्न खोजे होइन नि त।
होइन, यो नखिच्नुहोस् के, हाम्रो पनि ऊ हुन्छ के।
होइन त्यो हुन्छ भने तपाईँहरूले पहिलादेखि चाहिँ किन वास्ता नगर्नु भएको क्या आमालाई?
किन वास्ता गरेको छैन? हामीले नगरे तपाईँहरूले गरिदिनु भएछ।
कसले गरेको छ हौ वास्ता? चाहिँ वास्ता गरेर आमा चाहिँ कसरी यहाँ आइपुग्नु भयो त?
त्यो त आमा हिँडिरहनु भएछ, आउनु भएछ त तपाईँहरूले फोटो नखिच्नुहोस् के।
हिँडेर हिँडेरै आउनु भएको आमा निजगढदेखि?
दिदी राम्रोसँगले अब ठिकै छ, यस्तो भएछ आमाले लिएर जान्छु भन्नु न हजुरले, भइहाल्यो केही त राम्रोसँग भन्नु न, हामीले यस्तो हो यसरी आमा आउनु भएछ भनेर लाँदा भइहाल्यो नि त हजुरलाई।
अनि हामी लान भनेर त यहाँ दिदीले बोलाएर म आएको यहाँ।
हामीले पनि त सकेसम्म परिवारसँगै पुनर्मिलन गराइदिउँ, हामीले हामीसँग लाने भन्दा नि मेन त परिवारसँग भेटाउनु पर्छ भनेर हामी यतिसम्म कल गरेर बस्या हो नि त यहाँ।
ठिकै छ, अब गाली नगरिकन सम्झाएर लानु।
होइन दिदी, त्यो तपाईँहरूले नगर्नु होइन। मैले तपाईँलाई अघि नै भनिसकेँ, फोटो नखिचिदिनुहोस् होइन। तपाईँहरूलाई के अरे जति देखाए त्यति तपाईँहरूको ऊ बढ्ला होइन।
हामीलाई नि प्रहरीबाटै फोन आएको हामीलाई त
हामीलाई त हाम्रो मान्छे यस्तो छ नि हामीलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुँदैन होइन।
हो, जसलाई भोगे जस्तो। तर यो अवस्थामा
जसले भोगेको त्यसलाई थाहा हुन्छ। अनि हामीले छोड्नु नि, हामीले आमालाई केही गरे छैन, कसैले नपाले
चाहिँ हो न्यु खोर्चन बुढेसकाल भनेको बच्चा जस्तै अवस्था हो।
कसले छोडेर गएको यिनलाई?
पनि छैन, सबैले पाले। आमा त्यस्तो खालको मान्छे पनि होइन। आमाले चाह्यो भने के अरे वृद्धाश्रममा दान गर्नु सक्ने
ट्याक्सीले छोडेको कहाँबाट ल्याएको?
हो अघि भनिसक्नुभयो, अघि मैले औषधि गर्दा म अरूलाई
मान्छे हो।
कलङ्कीबाट ल्याएर छोडेर
गरिदिने मान्छे
कसैले उपचार गर्नु पर्दैन हाम्रो आमालाई।
गएको। अनि उसको छोरी यो
तर अहिले भर्खर गरेर ल्याइदिएछौँ हामीले।
कलङ्कीमा को बस्छ
अनि आमा
यो तपाईँहरूले फोटो नखिचिदिनुहोस् के, यो बन्द गरिदिनुहोस् होइन भने यहाँ ऊ हुन्छ,
अवस्था त
के हुन्छ के हुन्छ के हुन्छ?
मलाई मन पर्दैन के।
के मन पर्दैन भन्नु त? हामीले तपाईँलाई केही भनेका छौँ? हामी तपाईँ सुन्नुहोस्, सुरुमा इन्फर्मेसन हामी समक्ष आएर हामी आमाको अघिदेखि एक घन्टा अगाडिदेखि आमाको इन्क्वायरीमा छौँ।
नखिचिदिनु भनेपछि भइहाल्यो। तपाईँ केमा आउनुभएको? अनि सुबहमा हिजो बिहान उहाँ तपाईँ न्युजमा बोल्नु भएको होइन मसँग?
हो, कहाँ त्यति रहेनछ। अस्ति मसँग बोलेको नि बिर्सिनु भयो।
यो अवस्था
अनि हिन्दी भएपछि कि मलाई फोन गर्नुपर्छ, यस्तो गरी जतिखेर नि यस्तै गर्ने, मेरो बेइज्जत गर्दै हिँड्यो।
म कसैलाई नि फोन नगर्ने।
अनि यो के बोके? मैले नबोक्नु भने होइन, यो एक जोर लुगा लाउनु आमा चट्ट पर्नु, जहाँ गयो नि तपाईँ छोरा कहाँ गयो नि चट्ट पर्नु, यस्तरी जाँदैछु भन्नु, हिँड्नु भने होइन।
यस्तो बेला त एक्लै हिँड्ने बेलै छैन नि दिदी, अब पठाउने बेलै होइन, जसरी हुन्छ राख्नु पऱ्यो क्या घरमा, सुरक्षित जुन ठाउँमा राखे पनि एक्लै त पठाउने बेला छैन, लिएर जानु पऱ्यो ल्याउनु पऱ्यो
होइन माने अब कहिले काहीँ त न्यास्रो लाग्छ नि, लिएर
होइन यस्तो गाडीको
क्या।
जाने मान्छे हुनु पर्यो नि, हामी पनि एक्लो मान्छे
बन्द, ल गाडी
अनि एक्लो त कहाँ छोडिदिने त?
नजान भन्दा मार्न पर्छ कि बुढाबुढीले।
बन्दको बेलामा आमा यस्तो आमालाई छोडिदिने? यस्तो बन्द छ, कोभिड छ। आमा अब छोरीकोमा जानु है त, छोरीसँग ल।
छोरीसँग गएर राम्रोसँग बस्नु है आमा। अब यहाँ ब्यान्डेज यहाँ बाँधिरहेछ, यहाँ भर्खरै अगाडि त्यहाँ ब्यान्डेज बाँधेर यहाँ घुँडो लडेर यहाँ घुँडो यत्रो भएर सुनिरहेछ।
के भएको छ?
त्यत्रा झोला कसले बोक्दिए?
त्यही त भने त।
आमा हामीले अब यति गरिदिउँ, हामी छोरीसँग के गर्ने, छोरीसँग जाने नि त हजुर भन्नु त। मलाई यहीँ राख्दै आनन्द हुन्छ भन्नुहुन्छ आमा, अब के भन्ने अब।
त्यो उसलाई सोध्नु न छोरीलाई।
दिदी यहाँ आउनु त, दिदी
मलाई माया गर्ने कोही छ र
मलाई माया गर्ने को छ र भगवान् छन् भन्नुहुन्छ, अब के भन्ने हामीले?
तपाईँ जाने हो? जानु, लिएर जानु नि त।
लानु नि त हजुरले लिएर जानु भइहाल्यो त, हामीले के गर्नुपर्छ र?
क्यामेरा बन्द गर्नु अनि म लानु पऱ्यो नि, त्यो गर्नु पऱ्यो नि, मेरो मान्छे जान्छ, तपाईँहरू जानु।
हामीले तपाईँलाई बुझाएको भन्ने हुनु परेन, हामीलाई त प्रहरीहरूले बोलाएरै त हामीले लिन हामी उ गर्न आयो हो त, हामी यतिकै त आयो होइन नि त तपाईँले भनेर।
क्यामेरा बन्द गर्नु नि त, बुझाएको भए के गर्ने हो बाबु? त्यो क्यामेरा चाहिँ बन्द गर्नु के
क्यामेरा बन्दै छ त, के हो त्यो लाइट बलिरहेको छ, उज्यालो पारिदियो हो।
नजाने आउनु पर्छ।
अरे शिव कस्तो है, राम्रो कामको लागि तपाईँ क्यामेरादेखि डर्नु पर्दैन दिदी, आउनुहोस्। मेरो आमा यस्तो हुँदो रहेछ, मैले लिएर गएँ भन्नु भइहाल्यो नि, के नराम्रो छ र क्यामेरामा देखिनु नै। म नि क्यामेराकै अगाडि छु त, म नि मिडियाको मान्छे म पनि होइन नि, म क्यामेराको अगाडि छु, म मिडियाको मान्छे होइन नि त। मिडियाको मान्छे त ऊ गङ्गा लामा हो। अब निजगढदेखिबाट एक्लो आमा यस्तो अवस्थामा आउनु भएको छ होइन, अस्ति पठाएर फेरि
त्यही पनि यो लकडाउनको बेलामा कसरी आयो कि निजगढदेखि होइन? अनि त्यही भने यो कस्तो कुरा के लानु लानु हो त, हामीले पनि त्यही त भनेको हो त नि, त्यही भनेर त हामी पनि यस्तो बेलामा आएको त दिदी होइन?
नछोड्नु, अलिकति मायाले गरौँ हो, आज हामीले हिँडाएर लिएर गएको बुढाबुढी अवस्थामा ल उठ्नुहोस् भनेर राम्रोसँग।
हो त नि।
ल भयो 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 ल।
अब हेर्नुहोस् यस्तो अवस्थाको आमालाई तपाईँहरू एक्लै छोडिदिनुहुन्छ।
अब यो कसरी यो अवस्था हो नि त आमाको त,
थाहा छैन होला नि त बिचरालाई।
थाहा हुँदैन क्या, बिहोस हुन्छ क्या। 2 वर्षको बालिका र यो आमाको अवस्था एउटै हो क्या। हामीले त हजारौँ, तपाईँहरूले एउटा आमा कुरा हुन्छ, हामीले हजारौँ आमा पालिसकेका छौँ यस्तो अवस्थाको आमा बुवाहरू।
हामी पनि त यस्तै होस गुमाउँदाखेरि आमाहरूले हुर्काएको होइन त।
तपाईँहरू कस्तो झर्किनुहुन्छ, आफ्नो आमालाई अलिकति मायाले बोलिदिने हो क्या।
झोला
यो त मेरो हो, आमाको झोला त्यहाँ छ, ऊ ल्याइदिनुहुन्छ।
झोला यहीँ छ आमा, होइन उहाँ हजुर त हिँड्नु त,
ल जानु है आमा अब। ल
झोला के छ?
ल जानु ल, हामीले पठायौँ है। ल अर्को कसले समात्छ यहाँ तपाईँको? अब
ल अर्को एकजना कोहीले समाइदिनु न, लगिदिनु, अब हामी त जाने कुरो भएन।
कसले समातिदिनु?
ल हुन्छ दिदी।
होइन, एउटा ट्याक्सी भनेर पठाइदिनु पाए हुन्थ्यो क्या,
ल भयो भयो, ऊ भइसक्यो।
नजिकै हो र।